दर्शकवृन्द, हजुरको नाम परिचय अलिकति दिनुहोस्।
मेरो नीलकण्ठ तिवारी, बाहुनडागी।
हजुर, बाहुनडागी निवासी। र उहाँ त परिचय सबैले परिचित व्यक्ति हुनुहुन्छ, उहाँसँग परिचय धेरै गर्ने आवश्यकता पनि छैन। र मैले अहिले के यहाँ सन्देश दिनलाई हामी दुईजना भएर चाहिँ एउटा भिडियो बनाउँदैछौँ भने यो जुन गोलमरिच छ यसलाई व्यवस्थापन सबैले भन्नुहुन्छ, प्रथम प्रश्न भन्नुहुन्छ गोलमरिच लगाएको सुपारीको फलन उत्पादन कम्ती हुन्छ।
हजुर।
तपाईँलाई के लाग्छ यो विषयमा?
उत्पादन कम्ती हुने होइन, उत्पादन त अब यस्तो, यसले यो प्यारासाइट पनि होइन, होइन परजीवी होइन यो।
हजुर, होइन, हजुर, तपाईँको धारणा के छ?
मेरो चाहिँ यहाँ एउटा साह्रै राम्रो फल्ने सुपारीको बोट थियो, हावाले भाँचिदियो, त्यसमा मरिच लागेको थियो।
हजुर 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 हजुर
अनि यो चर्चा दुई किसिमको थियो। अब सरले नि सिकाउनु भयो केही हुँदैन भनेर, अरूले भने यसले खान्छ, के अरे सुपारीको खाना खाइदिन्छ भने।
हजुर हजुर हजुर
अनि मैले त्यो सुपारी मरेपछि हत्तपत्त त्यो अब काम लागेन, त्यो मरिचलाई काटिदिएँ।
हजुर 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 हजुर
अनि माथि त्यो सुपारीको बोटमा त माथि त पुरा थियो नि त, त्यसबाट बाँच्छ कि भनेको 10-15 मिनटमा ओइलायो।
थियो। हजुर हजुर, ओइलायो नि।
ओइलायो।
हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ यसले खाँदैन। अर्को एउटा फाइदा, यो जुन एकपट्टि बोट सेप्रो हुनेछ नि, सूर्यको किरणले हुने, त्यो चाहिँ त्यसमा चाहिँ यो मरिच रोपिदियो भने त्यो सूर्यको किरणबाट जोगाउँछ, बच्यौँ।
हजुर, हो हो हो, सूर्यले किरणले कुप्रभाव दुष्प्रभाव, त्यो समस्याबाट हामीले बच्यौँ।
त्यस
ल, र हजुरलाई म एउटा भन्दैछु, यो जुन छ नि त्यो माथि जाँदैछ नि, त्यो माथिको झुप्पा पुग्नुभन्दा 2-3 फुट अगाडि अहिलेको जुन डिस्टेन्स छ तपाईँको वेट छ नि, 25 फुटबाट त माथि जान नदिने, यसको टुप्पालाई काट्ने अथवा नुहाइदिने, एउटा त्यो भयो।
हजुर हजुर नदिने, ए नुहाइदिने। हजुर
अर्को कुरा यहाँ हेर्नुहोस्, हजुरको यहाँनिर तपाईँले अलिकति पात हेर्नुहोस् त कति पात छन्।
हजुर हजुर
यहाँनिर फुल्ने सम्भावना कम्ती हुन्छ, किनभने सूर्यको किरण त प्रवेश गर्दैन भित्र, धेरै पात भयो क्या, झाङ्गियो।
हजुर झाङ्गियो।
त्यस कारणले यसलाई सर्वप्रथम चाहिँ झुन्डिएका लहरा छन्, धेरैवटा छन् हेर्नुहोस्, ती झुन्डिएका लहरालाई चाहिँ तपाईँले बिरुवा बनाउन, कलम बनाउन प्रयोग गर्नुहोस्।
हजुर अलिअलि। अच्छा अच्छा
आधी जस्तो लुसिदिनुहोस्, लुसिदिएपछि आधी आधी छन् नि, 50% लुसिदिनुहोस्।
हजुर
त्यहाँदेखि पछाडि यहाँ यो जुन पातहरू पनि एक दुईवटा क्या अहिले बुढा बुढा पातहरू छन् नि वयस्कहरू, तिनीहरूलाई चाहिँ लुसिदिने।
हजुर
अब थाङ्ग्रो चाहिँ चाहियो तपाईँलाई एउटा चढ्नको लागि, लुसिदिएर यसलाई पतला बनाउने है, बनाएर तल लोटिएका जुन छन् नि तपाईँका यी लहराहरू छन् नि भुइँमा त तेर्सो फैलिएका छन्, तिनीहरूलाई पनि निकाल्ने, निकालेर तपाईँले त्यसलाई कलम बनाउनुहोस् होइन।
चाहियो। सिँढी छ। हजुर हजुर ल ल हजुर कलम बनाउने। हजुर
र पतला पतला बनाएर यो व्यवस्थापन गरेर मल हालेपछि के हुन्छ, त्यो माथिको समस्या पनि हुँदैन। र यो यसले चाहिँ यसका जराहरू तपाईँले हातले अलिकति हेर्नुहोस् त, यहाँभित्र प्रवेश गरेको छ सुपारीभित्र, समाएको मात्रै छ।
छैन छैन छैन, बाहिर समाएको मात्रै छ, समातेको मात्रै।
र यसले सुपारीको चुस्छ अथवा शोषण गर्छ भन्ने जुन छ, पोषण तत्त्वलाई क्षति गर्छ भन्ने त्यो गलत हो होइन।
हजुर गलत हो, त्यो गलत हो, एकदम गलत हो, गलत हो, एकदम गलत हो।
र यसरी हामीले मिनिमम यो कार्यहरू सबैले सम्पन्न गर्न सक्यो, रोगबाट हामीले बचाउ गर्न सक्यो, प्रविधिहरू अपनायौँ भनेदेखि हामीले न्यूनतम।
हजुर।